जय मसीह अनि ख्रीष्ट वादन। आज मंगलबार नोभेम्बर 25 तारिक मङ्सिर 9 गते। आजको शीर्षक रहेको छ अत्यन्त व्यस्त। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले ध्यान दिनुभएको छ आजकल मानिसहरू कतिको व्यस्त देखिन्छन्? कुनै पुरानो साथीलाई भेट्ने समय मिलाउन पनि एक अर्काको डायरी मिलाउँदा मिलाउँदै 3 महिना पछिको मिति मात्र भेटिन्छ अनि भेट्नुभन्दा एक हप्ता अघि भेट्न मिलाएको मिति रद्द हुन्छ। एकचोटि सोच्नुहोस् त, कसैले तपाईको निम्ति आफ्नो समय तालिका कसरी मिलाउँछ? त्यसबाट तपाईप्रतिको उनीहरूको सम्मान र मूल्याङ्कन झल्किन्छ। र त्यसै अनुरूप तपाईले अन्य व्यक्तिहरूलाई आफ्नो दैनिक तालिकामा कसरी राख्न चाहनुहुन्छ? उनीहरूले पठाएका सन्देश वा इमेलमा प्रत्युत्तर दिनुहुन्छ कि दिनुहुन्न, त्यसबाट तपाईको दृष्टिकोण स्पष्ट हुन्छ। त्यसको बारेमा विचार गरिरहनु भएको छ भने अर्को कुरा पनि सोच्नुहोस्। येशू धेरै प्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो। ठूलो भिडले उहाँलाई घेर्ने गर्थ्यो, तर पनि उहाँ कहिल्यै हतारमा देखिनु भएन। लुका 10:39-42 पदमा यसो लेखिएको छ, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्, किनभने येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। प्रिय मित्रहरू, तपाईँ कसलाई आफ्नो तालिकामा राख्न नसकेर कहिल्यै भेट्ने वा फोन गर्न आलस्य गरिरहनु भएको छ? सायद आजै उनीहरूलाई सम्पर्क गर्न समय आएको छ। सायद आजै उनीहरूलाई सम्पर्क गर्ने समय आएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।